सरकारले रातारात अध्यादेश ल्यायो भनेर हामी कतिजना अहिले एकोहोरो विरोध मात्रै गरिरहेका छौँ। तर के तपाईँलाई थाहा छ कि उक्त अध्यादेशहरूभित्र के छ त भन्ने कुरा? सुन्दा आश्चर्य लाग्न सक्छ, तर हाम्रो देशमा त्यस्तो कुनै निकाय भेटिँदैन होला जहाँ राजनीतिक दलको आशीर्वाद बिना नियुक्ति लिएको, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे भूमि क्षेत्रमै किन नहोस्, प्राय हरेक क्षेत्रमा योग्यताको आधारमा नभइकन नेताहरूको नजिक भएकै भरमा नियुक्ति पाइरहेका छन्। हालको डाटालाई हेर्दाखेरि करिब 150 क्षेत्रमा गरी 1200 भन्दा बढीजनाले यस्ता राजनीतिक नियुक्तिको भरमा जागिर खाइरहेका छन्, त्यही पनि देशको महत्त्वपूर्ण निकायहरूमा हो। यही 1200 भन्दा बढी व्यक्तिहरूले खाइरहेको राजनीतिक नियुक्ति एकै झड्कामा खारेज गर्न सरकारले अध्यादेश ल्याउन खोजेको। 2 वर्ष अगाडि हर्क साम्पाङले मेयर हुँदा एउटा शब्द भन्ने गर्थे, नुन नभएको देशमा कानुन नै कानुन। अर्थात् नेपालको कति कानुन यस्ता छन् जसलाई संशोधन नगर्ने हो भने आजको दिन पाइला पाइलामा विकासको बाधक बन्नेछ। हो, यही र यस्तै 20वटा भन्दा बढी विभिन्न नेपाल ऐनहरूलाई संशोधन गर्न सरकारले अध्यादेश ल्याएको छ। अझ अहिलेको अध्यादेशमा सबैभन्दा बढी विवादित बनेको भनेको सहकारी सम्बन्धीको अध्यादेश हो, किनकि रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप छ। त्यसैले लामिछानेलाई चोख्याउनको लागि यो अध्यादेश ल्याइएको हो कि भनेर धेरैले अनुमान र आशंकाहरू गरिरहेका छन्। तर वास्तविकता योभन्दा निकै फरक छ। रासोपा सरकारले 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता प्रक्रिया थाल्ने भनेर बाचा गरिसकेको छ। सोही अनुसार सरकारले सहकारी पीडितको लागि भनेर एउटा चक्रिय राहत कोष स्थापना गर्ने योजना बनाएको छ, जुन कोषमा सुरुमा सरकारले पीडितको पैसा फिर्ता गर्ने, त्यसपछि सो पैसा चाहिँ वास्तविक सहकारी ठगहरूबाट असुलेर वा उनीहरूको सम्पत्ति लिलाम गरेर सरकारको खातामा ल्याउने भनिएको छ। तर वर्तमान नेपालको कानुन अनुसार सहकारी पीडितलाई सरकारले यसरी सिधै पैसा फिर्ता दिन मिल्दैन। त्यसैले यो कानुनलाई परिमार्जन गर्न संसदको बाटोबाट जाँदै गर्दाखेरि कम्तीमा पनि 2 देखि 3 महिना पक्कै पनि लाग्छ। यसो गर्दा सरकारले बाचा गरेको 100 दिनभित्र सो काम गर्न नपाउने भएकोले गर्दा अध्यादेश मार्फत यो कानुन तुरुन्तै ल्याउन खोजिएको प्रधानमन्त्री कार्यालयको भनाइ छ। यो सँगै सहकारी सञ्चालन, अनिवार्य इजाजत पत्र लिनुपर्ने आदि अरू पनि महत्त्वपूर्ण संशोधन हुने गरी अध्यादेश ल्याइएको छ। खैर, हालसम्म र सरकारले राष्ट्रपतिको कार्यालयमा 7वटा अध्यादेश पठाइसकिएको छ, जसमा देशको सबैभन्दा महत्त्वपूर्ण मानिने संवैधानिक परिषदबारे पनि भएकोले गर्दा राष्ट्रपतिको कार्यालय अहिले यो विषयमा गहन अध्ययनमा जुटेको छ। अध्यादेशबारे छलफल गर्न आज दिउँसो 4 बजे केही संविधानविदहरूलाई राष्ट्रपतिको कार्यालय समेत बोलाइएको छ। खैर, अब हेरौँ खासमा कुन कुन अध्यादेश गएका छन् त राष्ट्रपतिको कार्यालय भन्ने कुरा, जसमा पहिलो भनेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, जसमा संवैधानिक निकायका नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने, बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने भन्ने छ र यो सबैभन्दा महत्त्वपूर्ण अध्यादेश हो। दोस्रोमा भनेको अघि हामीले कुरा गरिसकेका छौँ, सहकारी ऐन संशोधन अध्यादेश भनिएको छ, जसमा चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूलाई कडाइको साथ नियमन गर्ने, इजाजत पत्र अनिवार्य गर्ने र समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्नका लागि चक्रिय राहत कोष स्थापना गर्ने भनिएको छ। तेस्रोमा भनेको विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश भनिएको छ। यसमा चाहिँ विश्वविद्यालय र प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयनलाई पुनरावलोकन गर्ने र नयाँ पदमुक्ति व्यवस्थासँग मिलाउने भनिएको छ। यसै चौथोमा भनेको केही नेपाल ऐन संशोधन अध्यादेश भनेको छ, जसमा चाहिँ 20वटा भन्दा बढी कानुनहरू संशोधन गर्ने, भूमि, नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बिमा लगायतका क्षेत्रमा कानुनी अवरोधहरू भएको कारणले त्यसलाई हटाउने भनेर अध्यादेश ल्याइएको छ। यसै गरिकन पाँचौँ भनेको सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश भन्ने छ। राजनीतिक रूपमा नियुक्ति सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गर्न विशेष व्यवस्था गर्ने भनिएको छ। यो सबैभन्दा मुख्य अध्यादेश हो, अघि हामीले कुरा गरेको जुन नियुक्तिहरू हटाउने भन्ने विषयमा। र छैठौँमा भनेको सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश भनिएको छ, जसमा चाहिँ सार्वजनिक निर्माण र खरिद प्रक्रियामा छिटो, प्रभावकारी र समय सापेक्ष बनाउने भनिएको छ। र अन्तिम सातौँ भनेको चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सञ्चालन तथा नियुक्ति सम्बन्धी अध्यादेश भनिएको छ। यसरी हेर्दाखेरि यो अध्यादेशहरूको मुख्य कन्टेन्ट देश र जनताको पक्षमै देखिन्छ, तर भित्र पुरा अध्यादेशमा त्यस्ता केही गडबडी भेटिएमा राष्ट्रपतिको कार्यालयले त्यसलाई स्पष्ट पार्ने अथवा केही समय होल्डमा राख्न सक्छन्। यसो हुँदाखेरि अहिले नै कन्टेन्ट नहेरिकन केवल विरोधको लागि विरोध गर्नुभन्दा पनि पहिले राष्ट्रपतिको कार्यालयलाई अध्ययन गर्न दिउँ, अनि त्यसपछि अध्यादेशमा भएको थप तथ्यहरू पनि बाहिर आउनेछ, अनि बल्ल केही गलत कुरा रहेछ भने विरोध, आलोचना र खबरदारी गर्न उपयुक्त हुन्छ। तर यसो भन्दै गर्दाखेरि रासोपा सरकारले सधैँ यस्तै बाटो समात्न थाले भने त्यो चाहिँ देश, जनता र लोकतन्त्रको लागि खतरा हुनेछ। त्यसैले बहुमत पाएको सरकारले सधैँ अध्यादेशबाट चल्न थाल्यो भने त्यति बेला हामी हरेक नागरिक सरकारको यस्तो रवैयाको विपक्षमा उभिनै पर्छ। तर अहिले भने यो 100 दिनभित्र गरेको बाचाहरू पुरा गर्नको लागि सरकारलाई साथ दिउँ र यदि साँच्चै गलत हुन लागे मात्रै खबरदारी र विरोध गरौँ, तर केवल विरोधको लागि विरोध नगरौँ।